विवाह गरेको करिब 9.5 महिनामै सम्बन्ध विच्छेद भएको एलिना विष्णुको सम्बन्ध फेरि एकपटक चर्चामा आएको छ। एलिनाले सामाजिक सञ्जाल, अन्तर्वार्ता, गीतहरू र टिकटकहरू बनाएर आफूलाई टर्चर गरेको र यो कुराले आफू विक्षिप्त भएको भन्दै अहिले अस्ट्रेलिया र नेपाल दुवै स्थानमा कानुनी परामर्श लिँदैछु भन्ने बारे लामो स्ट्याटस लेख्दै बिष्णु सापकोटाले एलीना चौहानलाई टार्गेट गरेपछि प्रतिक्रियामा एलीना चौहानले भने वैवाहिक सम्बन्धमा रहँदा बिष्णु सापकोटाले आफूलाई कुटपिट गरेको भन्दै दागी दाग भएको तस्बिर सार्वजनिक गरेकी थिइन्। बिष्णु सापकोटाले एलीना चौहानलाई विवाह हुनु पूर्व अर्थात् प्रेममा हुँदा नै कुटपिट गर्ने गरेका थिए। यो मैले भनेको होइन, एलीना चौहानले आफै भनेकी हुन्। अनि प्रश्न उठ्छ, विवाह हुनुभन्दा पहिले प्रेममा हुँदा नै शङ्का गर्ने, कुटपिट गर्ने मान्छेले विवाहपछि पनि यस्तो गर्दैन होला भनेर कसरी सोचिन् होलिन् एलीना चौहानले? के एलीना चौहान बिष्णु सापकोटाको यति धेरै अन्धो प्रेममा परिन् जुन उनलाई छोड्नै सकेनन्? या त बिष्णु सापकोटाले एलीना चौहानलाई कन्भिन्स गरेर विवाह गर्नका लागि आफू विवाहपछि यस्तो गर्दैन भनेर एलीना चौहानलाई भरोसा दिलाए? आउनुहोस् उनीहरूको विवाहबाटै कुरा गरौँ। एलीना चौहानको मेहेन्दीको दिन एकजना मास्क लगाएका युवक हतारिँदै स्टेजतर्फ दौडिन्छन्। अगाडि र पछाडि क्यामेराका ताँतीहरू हुन्छन्। टन्नै दर्शकहरूले हुटिङ गरिरहेका हुन्छन्। स्टेजको नजिक पुगेपछि ती युवकले मास्क खोल्छन् र सबैले चिन्छन् बिष्णु सापकोटा भनेर। सरप्राइज हुँदै स्टेजको सोफामा बसेकी चर्चित गायिका एलीना चौहान जुरुक्क उठ्छिन्। हताश र हतारमा दौडिएका बिष्णु स्टेजमा चढ्छन् र घुँडा टेकेर गुलाबको एक मुठा एलिनाको हातमा थमाउँछन्। मेहेन्दीमा सजिएकी एलिनालाई विष्णुको सरप्राइजपछि हलमा ताली र हुटिङको वर्षा हुन्छ। पृष्ठभूमिमा बजिरहेको हुन्छ उनै एलीना चौहानले गाएको गीत, सोचिन सुहाउँछु सुहाउन्नौ, यति थाहा छ बाँचुन्जेल रुवाउन्नौ। पछि सयौँ आफन्त, शुभचिन्तक र परिवारका साथ उनीहरूले विवाह गरे। विवाहपछिको झन्डै 7 दिनसम्म त उनीहरूको विवाहको उत्सव पार्टी नै चल्यो। हिन्दू धर्मअनुसार अग्नि साँची राखेर 7 जुनीसँगै हुने कसम खाएर भव्य विवाह गरेको 283औँ दिनमा एलिनाले विष्णु विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा हालिन् र करिब 3 हप्तापछि अदालतले उनीहरूको जोडीलाई छुट्याएको थियो। सम्बन्ध विच्छेद हुँदा बिष्णु सापकोटा चुपचाप रहे, कतै पनि बोलेनन्, उनी मौन रहे। तर एलीना चौहान भने आफ्नो प्रेम पोखिन्। यस्तो लाग्थ्यो अझै पनि विष्णु सापकोटालाई एलीना चौहानले माया गर्छिन्। उनले त्यो बेला लेखेकी थिइन्, प्रिय विष्णु, अग्निलाई साँची राखेर 7 फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझ उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्र विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्ध अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रो प्रगति र उन्नतिका लागि छाडेकी छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। सायद एलिनालाई त्यो मिति पनि याद राख्नु थियो, त्यसैले उनले अन्तिममा लेखेकी छन् माघ 29। एलीना चौहानले सम्बन्ध विच्छेद भइसकेपछि पनि बिष्णु सापकोटालाई प्रेम पोखेकी थिइन्, तर विष्णु भने मौन थिए। सम्बन्ध विच्छेद भएको करिब 6 महिनापछि विष्णु सापकोटाले फेसबुकमा स्ट्याटस लेख्छन्, केही समयदेखि सामाजिक सञ्जालमा मेरो व्यक्तिगत जीवनमाथि भ्रमपूर्ण टीका टिप्पणी र भिडियोहरू देखा परेका छन्। सम्बन्ध समाप्त भएपछि हामीले आपसी समझदारीका आधारमा मौन बस्ने निर्णय गरेका थियौँ। चुप लाग्नु मेरो कमजोरी होइन, न त दोष स्वीकार्नु नै हो। माया, सम्मान र पारिवारिक स्वीकृतिसँग सुरु भएको सम्बन्ध सम्मानपूर्वक टुङ्गिएको हो। कानुनी प्रक्रिया सम्पन्न भइसकेको छ र म अब त्यसबाट अगाडि बढ्न चाहन्छु। तर सामाजिक सञ्जालमा भइरहेको अनावश्यक हस्तक्षेप, झुटा आरोप र चरित्र हत्या गर्ने प्रयासहरूले मेरो मानसिकता, व्यक्तिगत र व्यावसायिक जीवनमा गम्भीर असर परेको छ। मैले अस्ट्रेलिया र नेपालमा कानुनी प्रक्रिया सुरु गरिसकेको छु। मेरो मौनतालाई कमजोरी नठानियोस्। मैले न्याय प्राप्तिका लागि कानुनी बाटो रोजेको छु। विष्णु सापकोटाले यस्ता कुराहरू सामाजिक सञ्जालमा लेखिसकेपछि एलीना चौहानले पनि आफ्नो अनुहारमा दागी दाग भएको फोटो सार्वजनिक गर्दै लेखेकी छन्, यो लडाइँ मेरो व्यक्तिगत मान्छेसँग नभएर त्यस्तो मानसिकतासँग हो जसले सत्य बोल्ने नारीलाई नै दोषी बनाउँछ। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। मैले मेरो विगत खोल्नु पर्यो, त्यो विगत जुन आज मेरो जीवनसँग सम्बन्धित छैन। यो हरेक चेलीको आवाज हो भन्दै उनले स्ट्याटस लेखिन्। एलीना चौहान र विष्णु सापकोटाको प्रेम सम्बन्ध हुँदा नै विष्णु सापकोटाले एलीना चौहानलाई कुटपिट गर्ने, शङ्का गर्ने, झगडा गर्ने कुराहरू बाहिर आएका थिए। तर पनि एलीना चौहानले विष्णु सापकोटासँग विवाह गरिन्।
त्यो पनि घर परिवारले नमान्दा नमान्दै आफ्ना परिवारलाई कन्भिन्स गरेर बिष्णु सापकोटासँग बिहे गरेकी थिइन्। तर एलीना चौहानको विवाहको कुरा सुनेर एलीना चौहानका नजिकका साथी जीवेश राई गुरुङ अचम्म परेर अहिले सामाजिक सञ्जालमा लेख्छन्, उनीहरूको सम्बन्ध विवाह पूर्व नै राम्रो थिएन। विष्णुले एलिनालाई पिट्ने, शङ्का गर्ने कुराहरू भइरहेका थिए। तर पनि एलीना चौहानले विष्णुसँग विवाह गर्नुले आफू अचम्म परेको उनी लेख्छन् र यो कुरालाई एलीना चौहानले स्वीकारत्व गर्दै आफ्नो नजिकको मान्छेले आफ्नो कुरा बुझेको भन्दै उक्त पोस्टलाई सेयर गरेकी थिइन्। उनी लेखेका छन्, करिब 2.5 वर्ष अघि एउटा गीतको कामका क्रममा एलिनाले खुसुक्क दाई यही केटा हो मैले मन पराएको भन्दै कस्तो छ भनेर सोध्यो। केटो अगाडि नै यताउता गर्दै थियो। मैले भने हेर्दा त ठिकै लाग्यो तर मान्छे बुझेर मात्र अघि बढ है। उनले हुन्छ भनिन्। तर पछि बुझ्दै जाँदा उनी त्यो केटाको मायामा चुर्लुमा डुबिसकेकी रहेछन्। केही महिनापछि अर्को गीतको कामले फेरि भेट भयो। यसपालिको भेट अलि फरक थियो। त्यति बेलासम्म उनी अस्ट्रेलिया पुगेर फर्किसकेकी थिइन् अनि उनी र त्यो केटाको प्रेमको चर्चा चारैतिर फैलिसकेको थियो। तर अनुहारमा पहिलेको जस्तो रौनक थिएन, चिसो र चिन्ताको रेखा देखिरहेको थियो। के भयो भनेर सोद्धा उनले सिधै भनिन्, दाई ब्रेकअप भयो। म तिनछक परेँ। मैले किन भनेर सोधेँ। बिस्तारै उनले भन्दै गइन्, शङ्का गर्ने, झगडा गर्ने, गाली गलौज, कहिलेकाहीँ त पिट्ने पनि सुनाइन्। उनले फोनको म्यासेज देखाइन्। ती अपशब्द र निचताले भरिएको थियो। ती अश्लील र ज्यादै खराब शब्दहरू देख्दा माया गर्ने मानिसले पनि यति तल्लो स्तरको शब्द प्रयोग कसरी गर्न सक्छ भन्ने लाग्यो। तर त्योभन्दा पनि आपत्तिजनक थप गोप्य कुराहरू छन् जुन यहाँ सार्वजनिक गर्न सकिँदैन। उनी रुँदा आँसु पुछ्दा पुछ्दै गालाको छाला छिलिएको कैयन फोटोहरू हेर्न नसकिने थियो। मैले भने, अब तिमी बाँच्यौ, ठिक भयो ब्रेकअप भएकोमा, अब फेरि नफर्किनु। तर केही समयपछि खबर आयो बिहे हुन लागेको छ। त्यो सुन्दा म एकछिन त स्तब्ध भएँ। एलीना चौहान विवाह पूर्व नै घरेलु हिंसामा परेकी थिइन्, तर पनि उनी बिष्णु सापकोटालाई औधी माया गर्थिन्। सायदै नछुट्न सकिने माया, त्यसैले त उनी आफ्नो परिवारलाई कन्भिन्स गरिन् र बिष्णु सापकोटासँग विवाह गरिन्। र पछि घरेलु हिंसाले उग्र रूप लिएपछि सम्बन्ध विच्छेद गर्न बाध्य भइन्। उनीहरूको सम्बन्ध विच्छेद पनि फेसबुक प्रयोगकर्ताहरूले एलीना चौहानको फोटो र स्ट्याटसहरूमा बिष्णु सापकोटाको नाम जोड्दै कमेन्ट गरिरहेका थिए। पछि एलीना चौहानले उनीहरूको फोटो सार्वजनिक गर्ने अभियान नै चलाइन् र पछि साइबर ब्युरोमा समेत मुद्दा हालेकी थिइन्। एलीना चौहानले विभिन्न अन्तर्वार्ताहरूमा बिष्णु सापकोटाको विगतबारे कुरा गरिरहँदा अहिले बिष्णु सापकोटा पनि आफू बोल्न बाध्य भएको भन्छन्। सम्बन्ध विच्छेद भइसकेपछि एलीना चौहानले यी कुराहरूलाई छोडेर आफू अगाडि बढ्नु पर्थ्यो। तर एलीना चौहानले कहिले गीत त कहिले अन्तर्वार्ताहरूबाट यी कुराहरूलाई कोट्याउँदै रहिन्। यदि आफूलाई घरेलु हिंसा भएको थियो भने एलीना चौहानले सम्बन्ध विच्छेद भएकै बेला यो कुराको छिनोफानो गरिहाल्नु पर्थ्यो। खैर, अहिले दुईजना फेरि कानुनी परामर्शमा गएको बताइरहेका छन्। दर्शकहरू, यदि तपाईँले यो सम्पूर्ण भिडियो हेरिसक्नुभयो भने तपाईँलाई के लाग्छ, यसमा कसको गल्ती छ जस्तो लाग्छ? कमेन्ट गर्नुहोला।